आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा स्वागत छ। म सुमन नेपाल। परापूर्व कालदेखि आयुर्वेद चिकित्सा जीवनमा प्रयोग हुँदै आएको देखिन्छ। चाहे रामायण पढौँ या महाभारत, सबै रोगका उपचार आयुर्वेद पद्धतिबाट गरिएको देखिन्छ। पछिल्लो समय नेपालमा पनि आयुर्वेद चिकित्साप्रति बिरामीहरूको, मान्छेहरूको आकर्षण बढ्दै गएको देखिन्छ। तर आयुर्वेदका नाममा, आयुर्वेद चिकित्साका नाममा विभिन्न खाले विसङ्गति देखिन्छ। चाहे राजधानी काठमाडौँमा होस् या अन्य मुख्य मुख्य सहरहरूमा सबै खालका रोगहरूको उपचार एकै ठाउँमा हुन्छ भनेर प्रचार प्रसारदेखि लिएर ठुल्ठुला बोर्ड राखेको पनि देखिन्छ। आखिर आयुर्वेद चिकित्सा के हो? यसले नेपालले कसरी फाइदा लिन सक्छ? जङ्गलै जङ्गल, त्यसैगरी हिमालयको काखमा रहेको नेपाल, यहाँ धेरै खाले बहुमूल्य जडीबुटी पनि छन् भनिन्छ। ती जडीबुटीबाट उत्पादित आयुर्वेद औषधिहरूले नेपालीहरूलाई रोगै लाग्न नदिने र यदि लागिहाले पनि सहज र सरल ढङ्गबाट उपचार हुने पनि विज्ञहरू बताउँछन्। आखिर आयुर्वेद चिकित्सा के हो? फटाहा ठगहरूबाट कसरी जनता जोगिने र यसको विस्तृत रूपमा कुराकानी गर्न आज हामी बीच करिब 3 दशक आयुर्वेद चिकित्सामा लागेर अध्ययन अनुसन्धान गर्दै आउनुभएका, उपचार गर्दै आउनुभएका श्री गणेश आयुर्वेदीय औषधालयका सञ्चालक वैद्य गणेश बहादुर राउत हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो आयुर्वेद चिकित्सा भनिन्छ, अहिले पछिल्लो समय अलि बढी नै चर्चित जस्तो सञ्चार माध्यममा पनि विभिन्न खाले प्रचार पनि देखिन्छ। वास्तवमा आयुर्वेद भने के हो?
आयुर्वेद भनेको आयु बढाइदिने, आयुलाई बढाइदिने हो। र परापूर्व जब हामी ढुङ्गे युगमा थियौँ, हाम्रो मानव जातिले के सिके भन्दाखेरि गाईले जे जे खायो मानिसले त्यही त्यही खान सिके। गाईले नखाएको चिज मानिसले खाएनन्। त्यसो भएको हुनाले गाई आमा पनि हो, गुरु पनि हो। मानव हामी त हाम्रो पुर्खा जब आगोको विकास भयो, पहिला त त्यही काँचै चिजहरू खान्थे, कन्दमूलहरू खान्थे, काँचै चिजहरू खान्थे।
कन्दमूलहरू।
हाम्रो नेपाल चाहिँ ऋषिमुनिहरूको तपोभूमि हो। ऋषिमुनिहरू हिमालको काखमा बस्न रुचाउँथे र त्यतिखेर ऋषिमुनिहरू भनेको गुरु हो। अहिलेको शैक्षिक विज्ञ भने जस्तै त्यतिखेरका शैक्षिक विज्ञ हो र साधु हो। साधुले के समग्रमा के हुन्छ भनेर भन्दाखेरि साधुको लागि सबै बराबर हुन्छन् मानव जाति। त्यसो भए यो क्रममा विकास हुँदै हुँदै आउँदाखेरि आयुर्वेदको विकास भयो र नेपालको कन्टेक्स्टमा पछिल्लो समय त्योभन्दा पनि वैद्यहरू थिए पहिला र वीर शमशेरको पालामा एकदम विज्ञ वैद्यहरू जम्मा गरेर एउटा दस्तावेज लेखियो। त्यो चाहिँ वास्तवमा त वीर शमशेरले नै तयार गर्न लगाएका हुन्। दुर्भाग्यवश वीर शमशेर चाँडै बितेर गए र वीर शमशेरपछि चन्द्र शमशेर राज्य सत्तामा आए र त्यसको नाम चन्द्र निघण्टु राखियो। र संसारमा हाम्रो आयुर्वेद चाहिँ हाम्रो पूर्वीय दर्शन अनुसार पूर्वीय देशमा बढी प्रचलित छ र चीनमा 5000 वर्ष पहिला यो ताओ पद्धति थियो। हाम्रो यो आयुर्वेद भने जस्तै हो, त्यहाँको लोकल भाषामा ताओ भन्ने हामी धन्वन्तरीलाई मान्छौँ आयुर्वेदको गुरु, र चीनमा ताओ मान्छ र तिब्बतमा चाहिँ आम्ची पद्धति हुन्छ। देश ठाउँ अनुसार अलिकति केही केही फरक होला, तर यी सबै र त्यही भारत मित्र राष्ट्र भारतमा चाहिँ यसलाई आयुर्विज्ञान भनेर मानिराखेको छ।
आयुर्वेद चिकित्सा, आयुर्वेदको बारेमा जुन इतिहास बताउनु भयो होइन, यसको पूर्वीय सभ्यतामा निकै महत्त्वपूर्ण योगदान रहेको र प्रयोगमा आएको पनि देखिन्छ। अब अहिलेको आधुनिक ग्लोबलाइजेसन भन्छ, विश्व नै एउटा गाउँ भइरहेको स्थितिमा यो आयुर्वेदप्रति मान्छेको आकर्षण होला अथवा यसबाट चाहिँ उपचार हुन सक्ला?
एकदम जरुर सक्छ। अहिले संसार ब्याक टु नेचरको अवधारणा अनुसार अघि बढिरहेको छ। हामी केमिकलाइजेसनमा हामी तेस्रो मुलुकहरू फसिरहेका छौँ। यसको अर्थ यो होइन सबै चिकित्सा पद्धतिको आफ्नो महत्त्व हुन्छ। एक अर्कामा पारस्परिक सहयोग र स्वस्थ प्रतिस्पर्धा गरेर अघि बढ्यौँ भने हामी नेपालीको मात्र होइन मानव जातिको पनि कल्याण गर्न सक्छौँ। टेक्नोलोजी भनेको मानव जातिको हितमा आएको हो। विकसित मुलुकहरूमा के हुन्छ भन्दाखेरि कसैले केही गरेर नयाँ चिज अथवा नयाँ कुरो ल्यायो भने सबभन्दा पहिला यो हो कि होइन भनेर चाहिँ टेस्ट गरिन्छ। यो फेक रहेछ भने यसलाई रिजेक्ट गरिन्छ, सही रहेछ भने उसलाई प्रमोट गरिन्छ। त्यहाँ के छ भन्दाखेरि इमान्दारिता छ, टेक्नोलोजीको महत्त्व बुझेका छन्। त्यसो भएको हुनाले उनीहरू छिटै विकास गरे।
नेपालको परिप्रेक्ष्यमा अहिलेको जुन मैले आधुनिक जुन प्रविधिको विकास सँगसँगै जसरी एउटा एलोप्याथी अगाडि बढिरहेको छ, अब हाम्रो एउटा भू बनोट भनौँ अथवा हिमालय काखमा रहेको नेपालको धन वन जङ्गल भनिन्थ्यो होइन, यस्तो स्थितिमा यहाँ भएका बहुमूल्य जडीबुटीहरू औषधि बनाएर यसको फाइदा लिन सक्ने स्थिति के छ?
यसको कुरो एकदम सकिन्छ, एकदम सरल छ। संसारमा सबैभन्दा उत्तम जडीबुटी हिमालको काखमा हुन्छ। हाम्रो हिमाल सिङ्गो देश हिमालको काखमा छ। यसमा साँच्चै भन्ने हो भने संसारै पाल्न सक्ने जडीबुटीहरू हामीसँग छन् र त्यसलाई वैज्ञानिक म्यानेजमेन्ट गरेर राज्यले अघि बढ्यो भनेदेखि हाम्रो राष्ट्रिय स्रोतको आय र जीवनस्तर नेपालीहरूको 3 करोड नेपाली भनेको के पनि होइन,
अहिले राज्यले कतिको ध्यान दिइरहेछ आयुर्वेद क्षेत्रलाई?
छैन भनौँ भने देशभरि आयुर्वेद क्याम्पस पनि छन्, औषधालयहरू पनि छन् भने नि राज्यको स्वास्थ्यमा लगानी गरिरहेको स्वास्थ्यमा लगानीको मध्येको 2-3% पनि बढी होला। त्यसकारण एउटा
राज्यलाई झकझकाउन नसकेको, ध्यान आकर्षण गर्न नसके हो कि तपाईँहरू जो अध्ययन अनुसन्धान हुनुहुन्छ, लाग्नु भएको छ?
एकदम सफा कुरो के छ भनेर भन्दाखेरि जब राज्यको जिम्मेवार निकाय नै गैर जिम्मेवारी भएपछि के नै आशा गर्नु। जब पुजारीले नै, जस्तै पुजारीले मूर्ति चोरेपछि,
त्यसो भए तपाईँहरू आफै अहिले चाहिँ स्वतःस्फूर्त रूपमा यसलाई सम्वर्धन गर्न, संरक्षण गर्न लागिरहनु भएको छ?
ए धन्यवाद, म 45-46 सालमा चाहिँ मलाई आयुर्वेद पढ्ने अवसर मिल्यो। मैले 15 महिने तालिम लिएँ। यो मेरो तालिम चाहिँ त्यतिखेर विश्व स्वास्थ्य सङ्गठनले आयुर्वेदलाई प्रमोट गर्नको लागि चाहिँ सहयोग गरिरहेको थियो। त्यो अवसर मैले पाएँ, अहिले छैन। त्यसै भएपछि म जस्ता वैद्य बजारमा हजार छन्, तर म अनुसन्धानतिर लागेँ र सर्वप्रथम मैले नेपालमा पित्त थैलीको पत्थरी यसरी समाधान हुन्छ भनेर टेक्नोलोजी दिएँ र एउटा यो देशको नागरिकको हैसियतले त्यतिखेर रोनास्ट भन्ने थियो, त्यसलाई मैले जानकारी दिएको छु। र यसलाई मैले व्याख्या गर्नु पर्दाखेरि मैले यस विषयमा अलिक बढी व्याख्या गरिदिन्छु। हाम्रो पुर्खालाई पित्त थैलीमा पत्थरी हुन्छ भन्ने कुरो थाहा थिएन र सबै शरीरका क्यानलहरू ओह्रालो हुन्छन्, पित्तको क्यानल उकालो हुन्छ र पित्त थैली भनेको प्रकृतिले बनाइदिएको औषधिको थैली हो। हामी जन्मदेखि मरण अघिसम्म पाचन सिस्टमलाई पित्तले सहयोग गरिरहेको हुन्छ र त्यो पित्तको निस्किने बाटो छैन भनेर जब अल्ट्रासाउन्डको मेसिनको विकास भयो, पित्तमा नि पत्थर हुन्छ भन्ने भयो र निस्किने बाटो नभएको हुनाले अपरेसन गरियो र हाल पनि गरिरहेकै छ।
हो।
मैले त्यसलाई त्यो गरिएको ठिक छ, मैले त्यसको समाधानको उपाय के निकालेँ भन्दाखेरि मैले मेरो स्टडीमा यो बगरको, पहराको र प्रकृतिको जस्तो पत्थर होइन, यो काने गुजी जमे जस्तै पित्तको लेउ जमेर ठोस भएको हुनाले नाम चाहिँ स्टोनै भनेर राखियो, तर प्रकृतिको जस्तो पत्थर होइन, यो चक्लेट जस्तो हो।
ए
यो सारो कुरो छ, गिलो चक्लेट पनि बिलाउँछ, साह्रो चक्लेट पनि बिलाउँछ। बिलाउने क्रममा अलिकति ढिलो चाँडो हुन्छ र मैले यसै क्रममा नासलाई पनि जानकारी गराएँ, त्यो त्यसै थन्केर बसेको छ। र मैले
तपाईँहरूले कसरी उपचार गर्नुहुन्छ भन्नु त? अपरेसन गर्ने त पक्कै होइन तपाईँहरूले। पित्त थैलीको स्टोन अथवा तपाईँले जुन चक्लेटको जुन भन्नुभयो त्यसलाई कसरी चाहिँ उपचार गर्नुहुन्छ,
यसलाई पहिला पित्त थैलीमा पत्थरी छ कि छैन भन्ने पुष्टि त्यो त अल्ट्रासाउन्डले पत्ता लगाइहाल्छ।
कसरी पत्ता लगाउनुहुन्छ? हजुर,
र औषधि अब जो त्यो सूचना पुगेपछि यसमा मैले भन्नै पर्ने हुन्छ, 53 साल कार्तिक महिनाको युवा मञ्च गोरखापत्रको सहप्रकाशन युवा मञ्चले जुन जुनार बाबु बस्नेतज्यू हुनुहुन्थ्यो, उहाँले मेरा बिरामीहरूसँग चाहिँ कन्सल्ट गरेर चाहिँ समाचार बनाउनु भयो, पित्त पत्थरको शल्यक्रिया गर्नु पर्दैन भनेर बनाइदिनु भयो।
समाचार बनाउनु भयो,
त्यहाँ केही मानिसहरूको नाम पनि दिनुभयो।
तरिका बताउनुहोस् न।
ए तरिका यो बिलाएर जान्छ। यो पहिला यसको जब पित्त थैलीमा पत्थरी भएको पुष्टि हुन्छ, त्यसमा अहिलेसम्म सामान्य चाहिँ 2 महिना एउटा प्याकेज कोर्स हुन्छ र 2 महिना औषधि खाइसकेपछि फेरि अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि कतिको सकिएर आउँछ, कतिको बाँकी रहेर आउँछ।
खर्च कति लाग्छ भन्नुहोस् त?
खर्च अहिले हामीले अन्डरस्ट्यान्डिङमा एउटा प्याकेज कोर्सको, पहिलो प्याकेज कोर्सको 10,000 पारिश्रमिक लिइराखेको छु। त्यसले सकियो खुसी बाँड्छौँ, बाँकी रह्यो भने अर्को कोर्स पनि खानु पऱ्यो भने त्यसको आधी खर्च लाग्छ। त्यसैले अन्डरस्ट्यान्डिङमा गरिराखेको छौँ।
तर जस्तो आयुर्वेदप्रति अहिले बिरामीहरूको नेपालीहरूको आकर्षण बढेको देखिन्छ, विदेशबाट पनि केही उपचार गर्न आएको देखिन्छ, तर उपचार गर्न गइसकेपछि तपाईँहरू जस्तै औषधालयहरूमा चाहिँ झोलाका झोला औषधि पठाइदिने, बिरामीलाई चाहिँ मर्का पार्ने, अलिक बढी असुल्ने भयो भनेर भन्छन्, विकृति पनि आयो भन्छन् नि आयुर्वेदिकका नाममा। तपाईँ
मैले सुनेको छु र मैले देखेको पनि छु र कतिपय आयुर्वेद औषधि स्वर्ण भस्म विभिन्न किसिमको भस्म हुन पर्ने भएको हुनाले त्यो महँगो पर्नु स्वाभाविकै हो। अब यार्चा गुम्बाहरू जस्तो त्यसलाई अहिले पछि पो यो यार्चा गुम्बा भनेर आयो, पहिला हाम्रो पुर्खाले चाहिँ जीवनबुटी भन्थे, जीवनबुटी भन्थे।
ए जीवनबुटी।
आयो, पहिला त त्यति चलन चल्तीमा थिएन, त्यत्तिकै कुहिएर बसेको थियो, अहिले आयो। त्यसकारण आयुर्वेद महँगो हुन्छ। र मैले तपाईँ यहाँहरूलाई, मैले दर्शकहरूलाई श्रोताहरूलाई भन्नै पर्छ, आयुर्वेद औषधि त्यति चेन्ज भएको छैन, तर एलोपेथिक औषधिले काम नगरेर अहिले संसारका वैज्ञानिकहरू रोइरहेका छन्। 28,000 औषधि चेन्ज भइसक्यो, अब रेसिस भइसक्यो। अहिले
आयुर्वेद औषधि चाहिँ प्रयोग जसले गर्छन् उनीहरूको भनाइ सुन्दाखेरि लामो समय प्रयोग गर्नुपर्ने, यसको चाहिँ प्रभाव अलिक चाँडो नदेखिने।
सुरु भएकोदेखि आर्यघाट पुग्नु पर्ने बेलासम्म खान पर्ने चाहिँ त्यो छिटो भयो, 2-4 महिना खानुपर्ने ढिलो हो। यसलाई चाहिँ यो व्यावसायिक अपव्याख्या भन्छ यसलाई। त्यसो गरेको मैले चाहिँ महसुस गरेको छु।
भनेपछि आयुर्वेदका नाममा चाहिँ एक वर्ष 6 महिना औषधि खानु पऱ्यो भने लामो लाग्ने भयो, तर विभिन्न खाले एलोप्याथिक औषधिहरू चाहिँ चाहे प्रेसरको भन्नुहोस्, सुगरको भन्नुहोस्, होइन, त्यो दिन नबिराइकन नछुटाइकन खानुपर्ने हुन्छ।
लाग्ने औषधि चाहिँ आदि आदि खानु पर्दा यो भ्रम हो, यो भ्रम हो।
भनेपछि यो भ्रम हो।
जस्तो पित्त थैलीमा भएको पत्थरी भन्ने जुन भ्रम थियो, यो चक्लेट भनेर मैले चिरिदिएपछि अब जनता सचेत हुनु पर्यो क्या। पहिला जो दर्शकहरू सचेत हुनु पर्यो, बुझ्न खोज्नु पर्यो। नेपालमा एउटा समस्या बुझ्न खोज्ने समस्या नै छैन। सतही एउटा के भन्यो, के भयो भन्दाखेरि कस्तो भन्ने परनिर्भरता, एक थरी अन्धविरोधीहरू छन्, एक थरी अन्ध समर्थकहरू छन्। यसले हाम्रो यो जुन टेक्नोलोजीको विकास भएको
त्यसो भए एउटा कुरा भनिदिनुहोस् त, अब आयुर्वेदले भए जति सारा हुन त मान्छेको जीवनमा लाग्ने अथवा त्यसलाई राम्रो पनि गर्ने होला अथवा समस्या उपचार गर्ने पनि कुराहरू होला, तर मुख्य रूपमा चाहिँ शरीरलाई पनि अपरेसन नगरिकन अथवा हुन्छ नि दुःख नपाइकन उपचार गर्नको लागि कुन कुन खाले चाहिँ रोगहरूलाई आयुर्वेदमा जाँदाखेरि राम्रो हुन्छ?
यति यति बुझ्नु होला, नसर्ने रोगको लागि आयुर्वेद एक उत्तम छ।
ए
सर्ने रोग र ट्रमा केसको लागि आयुर्वेद पछाडि नै छ। प्रकृतिमा अमिलो, पिरो, तितो, टर्रो, गुलियो, नुनिलो जम्मा 6 स्वाद भएको रस हुन्छ। 6 स्वाद हामीलाई आवश्यकता छ र यो मुख बार्ने कुरो अत्यन्त अवैज्ञानिक छ मेरो विश्लेषणमा।
किन भन्दाखेरि हामीलाई क्यालोरीको आवश्यकता छ। बढी भए पनि बिख, अभावमा नै बिख। मुख बारेर नेपालीहरूले बढी दुःख पाइरहेका छन् र यो चाहिँ नसर्ने रोगको लागि, सर्ने रोग र ट्रमा केस र अन्य विभिन्न किसिमका जटिल, अब आजकल त नयाँ नयाँ रोगहरू आइरहेको छ, यो थाइरोइड आइरहेको छ, के के हेपाटाइटिस भन्छ, यी नयाँ रोगहरू, म नयाँ रोगको बारेमा म बोल्न चाहन्न।
ठिक छ।
नसर्ने रोगको लागि यो अत्यन्त उत्तम छ।
कुन कुन रोगलाई लागि चाहिँ आयुर्वेद उपचार पद्धति अपनायो भने फाइदा लिन सकिन्छ, हाम्रा पैसाहरू विदेश जाँदैनन्, धेरै खालका अपरेसन अन्य खालका विविध खालका काम गर्नु पर्दैन।
समग्रमा म यी सबै रोग व्याख्या गरेर साध्य छैन। नसर्ने रोगको लागि जनताले त बुझ्नु पऱ्यो नि, सचेत नसर्ने, मुख्य मुख्य नसर्ने जस्तो पित्त पत्थर भयो, मृगौला बिग्रेको भयो र कतिपय जन्डिसहरू पनि सर्दैन।
मुख्य मुख्य भन्दैन।
जन्डिस दुई किसिमको हुन्छ, एउटा सरुवा, एउटा शरीरबाटै उब्जिएको हुन्छ र यिनीहरू चाहिँ जो नसर्ने, घुँडा दुख्ने भए, यो युरिक एसिड भए, यी नसर्ने रोगहरूभित्र पर्छ र धेरै पर्छन् है, सबैको व्याख्या गरेर साध्य नै छैन।
छैन।
तर हामीले पनि कतिपय कुराहरू के गर्नुपर्छ भन्दाखेरि स्वास्थ्य आफ्नो हो र भैँसी चराउनेदेखि देश चलाउनेसम्मको एनाटोमी र फिजियोलोजी एउटै हो। स्वास्थ्यमा जनता नै सचेत हुनु पर्यो र मुख्य चाहिँ कुरो चाहिँ राज्यले नै राम्रोसँग मौलिकता बुझ्नु पर्यो क्या। त्यही
आयुर्वेद औषधिहरू तपाईँहरूले कहाँबाट आफै त जान्नुहुन्न होला अथवा कसरी तपाईँहरूले सङ्कलन गर्नुहुन्छ? जस्तो चाहिँ हाम्रो दूरदराजमा हुन्छन्,
अब म अरूको विषयमा म कुरा गर्न म जे थोरै रोगहरूको गर्छु, जो जटिल रोगहरूको गर्छु, अहिले मैले पित्त थैलीको पत्थरलाई समाधान गरिराखेको छु र मृगौला खराबी भएको डायलिसिस नगरेकोलाई समाधान गरिराखेको छु। म जे गर्छु म आफ्नै हिमाली भेगका जडीबुटीहरूलाई आफै म गर्छु, थोरै हुन्छ, सङ्कलन गर्छु र एकपल्ट सङ्कलन गरेपछि एक दुई दुई चार महिना पुगिहाल्छ, त्यसरी चलाइराखेको छु।
आफै जान्नुहुन्छ सङ्कलन गर्नु? ए तपाईँ एकजना वैद्य हुनुहुन्छ, 3 दशकदेखि यो काम गरिरहनु भएको छ, अध्ययन अनुसन्धान पनि गर्नुभयो। के छ भन्नुहोस् त जनशक्ति यसलाई तपाईँहरूको चाहिँ यो पेसालाई चाहिँ बिडो थामिदिने होला अथवा यसलाई विस्तार गर्ने होला, यो चाहिँ
अब यसलाई त अब त्यो त भावी पुस्ताको त्यो त मरेर जाँदैन, किनभने हामी अनुसन्धान कर्मीहरूले हजारौँ वर्षको पछिका कुराहरू लाई पनि ध्यान दिन्छौँ।
जनशक्तिको अवस्था के छ?
तर राज्यले नै मार्ने भयो क्या, राज्यले प्रमोट नगरिदिएपछि त
राज्यले के गर्नु पर्यो भन्नु?
राज्यले हो होइन, अब जो म मात्रै छैन नि त, बजारमा चाहिँ हजार प्रकृति छ, सत्यको हो असत्यको हो, त्यसलाई चाहिँ छुट्याएर दण्ड र पुरस्कारको सही व्यवस्था गर्नु पर्यो।
यो अहिले त्यसो भए जसले जे मनलाई त्यही गरिरहेको।
अझै मनलाई गरिरहेको छ।
त्यसो भए अब आम एउटा सर्वसाधारण मान्छेले कसरी चिन्ने त को राम्रो, तपाईँ राम्रो हो कि नराम्रो हो कि अर्को राम्रो, कसरी चिन्ने?
जिम्मेवार राज्यको जिम्मेवार निकायले छुट्याउनु पर्यो नि त, खटाउनु पर्यो नि त, अनुगमन गर्न खटाउनु पर्यो नि त। आयुर्वेदको अनुगमन आयुर्वेदले गर्नु पर्यो, आयुर्वेदको अनुगमन एलोपेथिक राख्दैछ त त्यहाँ त हुँदैन। एलोपेथीको अनुगमन हामी आयुर्वेदले त गर्न सक्दैनौँ नि, यहाँ यस्तो खिचडी भइरहेको छ क्या।
सरोकारवाला अथवा सम्बन्धित निकाय, आयुर्वेदिक विभाग छ, स्वास्थ्य मन्त्रालय छ, सरोकारवालाहरू निकायसँग भनेर यसलाई व्यवस्थित गर्न एउटा राज्यको पनि ध्यान जाओस्, त्यतातिर हामीले सकेको हामी पनि फलोअप गरौँला सम्बन्धित निकायमा गएर। अब जाँदा जाँदै हामी कार्यक्रमको अन्त्यमा छौँ। जो हाम्रो कार्यक्रम हेरिरहनु भएको दर्शकहरू हुनुहुन्छ, कोही स्वास्थ्यको समस्या होला अथवा परिवारमा कसैको होला, भनिदिनुहोस् त कसरी चाहिँ राम्रो खालको यो आयुर्वेदिक संस्थामा पुग्ने र उपचार कस्तो कस्तो रोगहरू चाहिँ उपचार गर्यो भने उनीहरू लाभान्वित हुन सक्छ।
म अरू विषयमा त कुरा गर्न म सक्दिनँ, अरूको जवाफ म दिँदैन। म आफ्नो चाहिँ मैले आफूले चाहिँ दिइराखेको छु, यसलाई व्यवस्थित गर्न पाए हुन्थ्यो भनिरहेको छु। पित्त थैलीको पत्थरीलाई अपरेसन गर्नु पर्दैन। अपरेसन पछि जुन पोस्ट अपरेटेड क्यान्सर अथवा पाचन सिस्टमको खराब भइराखेको छ र मान्छेको लाख पनि खर्च, ज्यान पनि खर्च जुन भइराखेको छ र आइराखेको छ, त्यसको साइड इफेक्टहरू आइराखेको छ। अब हिजो के भयो भयो, भावी पुस्ताको लागि यो दुःख पाउनु पर्दैन, यो समाधान हुन्छ र यो हजारौँको रिजल्ट आइराखेकै छ। रिजल्ट एउटै भए त प्रमुख हुन्छ भनेदेखि हजारौँको रिजल्ट आइसकेपछि रिजल्टलाई चाहिँ बुझेर गरिदिनुहोस्। किडनी खराबी भएको, डायलाइसिस नगरेकोलाई पनि बचाइराखेको छु। अहिले मृगौलाको समस्यामा राज्यको अरबौँ र जनताको पनि धेरै खर्च भइराखेको छ। सम्पत्ति नहुने चोक चोकमा सहयोग मागिरहेका छन्, सम्पत्ति हुने बुझाएर फेरि भिखारी बनाइराखेको छ। यो प्रवृत्तिलाई बाट बचौँ, किनभने जब जनता स्वस्थ हुन्छन् समृद्धको कल्पना पुरा हुन्छ र यो भाषणले मात्रै सुखी र समृद्धि भन्ने कुरा यो चाहिँ यो कोरा कल्पना जस्तो मात्रै लाग्छ। हो, संसारमा रोग लाग्छ, मान्छे अझ मरि पाएको छैन र स्वस्थ जीवन राष्ट्रको समृद्धिको लागि अत्यन्त पूर्वाधार हो।
पक्कै पनि स्वस्थ जीवन राष्ट्रको समृद्धि, एउटा व्यक्तिको समृद्धि, सबैको समृद्धिका लागि स्वस्थ जीवन चाहिन्छ, स्वस्थ शरीर चाहिन्छ। स्वस्थ मानसिक रूपमा, शारीरिक रूपमा एउटा स्वस्थ व्यक्तिले मात्रै समृद्धि ल्याउन सक्छ। यसतर्फ सबै क्षेत्रहरूलाई व्यवस्थित गर्नका लागि सम्बन्धित निकायको ध्यान जाओस्। एउटा परापूर्वकालदेखि चलेको आयुर्वेद चिकित्सालाई सम्वर्धन प्रवर्धन गर्नका लागि राज्यको पनि ध्यान जाओस्। हाम्रा जडीबुटीहरू कौडीको दाममा बिकिरहेका छन् र हामी अरबौँ खर्च गरेर औषधिका नाममा या अन्य नाममा आयात गरिरहेका छौँ। यो स्थितिको अन्त्य हुन सकोस्। यहाँले कार्यक्रममा समय दिनुभयो, एउटा अत्यन्त जनताप्रति सबैको चासो रहेको विषयमा जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
Welcome.